नमस्ते। उहाँ धराने मान्छे भन्ने हुनुहुन्छ है। उहाँले चाहिँ मेरो प्रत्येक भिडियोहरूमा कति राम्रो राम्रो इन्फर्मेटिभ कमेन्टहरू गर्नुभएको हुन्छ। कति कुराहरू मलाई थाहा नभएको कुराहरू पनि उहाँले चाहिँ त्यहाँ कमेन्टमा लेखिदिनुहुन्छ क्या। म एकदमै उहाँप्रति चाहिँ आभार व्यक्त गर्दछु पहिलो सर्वप्रथम चाहिँ। र यो कमेन्ट पनि उहाँले कसैलाई दिनुभएको रिप्लाई हो। र यो जसले कमेन्ट गर्नुभएको थियो, उहाँको केस चाहिँ कस्तो रहेछ भने, उहाँको आमा युकेमा हुनुहुन्छ, तर उहाँ पनि आउन पाउने पाउँछु म हामी पनि भनेर चाहिँ उहाँहरूले आफ्नो नाम चाहिँ मेन्सन गर्नुभएको रहेछ। तर उहाँहरू चाहिँ 18+ भइसक्नु भएको रहेछ क्या, 30-40 इयर्सै भइसक्नु भएको रहेछ क्या। तर उहाँको आमा चाहिँ, आमाको बुवा चाहिँ एक्स आर्मी भएको भएर युके हुनुहुँदो रहेछ। तर उहाँहरूलाई चाहिँ थाहा भएन कि यो अब उहाँहरू ओभर एज भएर पनि युके आउन पाउनुहुन्न भन्ने कुराहरू चाहिँ, किनभने उहाँ त सेकेन्ड जेनेरेसन डिपेन्डेन्टमा पर्नुभयो नि त। त्यो थाहा नहुँदाखेरि चाहिँ उहाँहरू अहिले एकदमै कसरी अब युके जान सकिन्छ होला, किनभने आमा त युकेमा हुनुहुन्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। अनि उहाँले यहाँनिर सुझाव पनि दिनुभएको छ होइन, यदि तपाईँको मम्मीको एजको कारणले अथवा मम्मीको हेल्थ कन्डिसनको कारणले चाहिँ तपाईँले त्यस आधारमा आउने सक्ने स्थिति हुनसक्छ कि अब आमालाई हेरविचार गर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यो एकदमै मलाई पनि ठिक लागेको कुरा हो। तपाईँले त्यो तरिकाले पनि सोच्न सक्नुहुन्छ। र अर्को मैले भर्खरै भिडियो बनाएको थिएँ, त्यो चाहिँ कस्तो हो भने, तपाईँ ओभर एज हुनुहुन्छ तर तपाईँमा कुनै पनि कन्डिसन छ भने तपाईँ चाहिँ इलिजिबल हुन सक्नुहुन्छ युके आउनको लागि। त्यो कस्तो कन्डिसन हो भने, तपाईँ 18 ओभर भए पनि तपाईँ चाहिँ फुल्ली जो यहाँ हुनुहुन्छ होइन, उहाँमा डिपेन्ड हुनुहुन्छ, जस्तै फाइनेन्सियल्ली, मेन्टली तपाईँ चाहिँ आफ्नो केही कामहरू गर्न सक्नुहुन्न, तपाईँ एक प्रकारले अपाङ्ग हुनुहुन्छ, शारीरिक मानसिक अपाङ्ग हुनुहुन्छ, तपाईँलाई पूर्ण रूपमा हेरविचार गर्नुपर्छ जो चाहिँ यहाँ हुनुहुन्छ भन्ने कुराहरू प्रमाणित गर्न सक्नुभयो भने। तर यहाँ हुनुभएको मान्छेको स्टेटस चाहिँ सेटलमेन्ट अथवा यहाँको सिटिजनसिप भएको स्टेटस हुनुपर्छ। त्यो अवस्थामा पनि तपाईँलाई चाहिँ एप्लाई गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। त्यो पनि अर्को वे हुँदो रहेछ। अब तपाईँलाई पहिला थाहा भएन भनेर उहाँले भन्नुभएको छ। त्यस्तो हुन्छ, धेरै कुराहरू थाहा हुँदैन नि त हामीलाई होइन। यो कुरा कसैले भनेको पनि हुँदैन। अब हामी त अब नाम छँदैछ, जान पाउँछौँ होला एक दिन भन्ने हुन्छ। उहाँलाई पनि त्यस्तै भएको थियो पक्कै पनि, त्यही भएर त्यो उहाँहरू पनि चुप लाएर बस्नुभयो। तर अब अहिले स्थिति त्यस्तो भएको छ। त्यो तरिकाले पनि तपाईँले चाहिँ एकचोटि त्यो वेले पनि सोच्न सक्नुहुन्छ। र अब अझ हामीभन्दा नि एक्सपर्टिज भनेको त अब अझ लयर हो नि त होइन। हामीलाई त थाहा भएको कुराहरू तपाईँलाई सेयर गर्ने हो। एकचोटि लयरसँग अपोइन्टमेन्ट लिएर अपोइन्टमेन्ट।